सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपाल प्रेस विज्ञप्ति मिति 2077 साल असाढ 25 गते बिहिबारका दिन नेपाल सरकारको मन्त्री परिषदबाट सार्वजनिक यातायात सञ्चालन गर्ने गरी नेपाल सरकारका प्रवक्ता माननीय मन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिप्रति यस सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालद्वारा विभिन्न समयमा राज्यको विभिन्न निकायहरूमा राख्दै आएका मागहरूलाई पूर्ण रूपमा व्यवस्था गरी सार्वजनिक यातायात व्यवसायीहरू सरकारलाई सहयोग गर्न चाहँदा चाहँदै पनि सरकारले व्यवसायीहरूसँग कुनै आपसी संवाद नै नगरी ल्याएको एकपक्षीय निर्णयलाई यस सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपाल पूर्ण रूपमा आपत्ति जनाउँदै नेपाल सरकारसँग यस महासंघले राखेका मागलाई तत्काल सम्बोधनका लागि अनुरोध गर्दछ। तपसिलमा उल्लेखित विषयवस्तुहरूमा सहमति भएमा यस महासंघ सार्वजनिक यातायात सञ्चालन गर्न सहमति जनाउँदछ। तपसिल 1। सार्वजनिक यातायातका सम्पूर्ण साधनहरूलाई विश्व स्वास्थ्य सङ्गठनले तोकेको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले पूर्ण व्यवस्था गरिदिनु पर्ने र यातायात मजदुर आम यातायातहरूको स्वास्थ्यको पूर्ण व्यवस्थासहित हस्पिटलिटीको सम्पूर्ण व्यवस्था हुनुपर्ने। 2. ब्याङ्क किस्ता तथा ब्याजमा पूर्ण सरलीकरण हुनुपर्ने। क. 4 महिनाको बन्दाबन्दी अवधिको ब्याज छुट र थप 4 महिनाको गाडी सञ्चालन भए तापनि गाडीले किस्ता तिर्न नसक्ने हुँदा किस्ता अवधि बढाई 2077 साल आश्विन मसान्तसम्म ब्याङ्क किस्ता नलाग्ने व्यवस्था हुनुपर्ने। ख. नेपाल सरकारले तोके बमोजिम विभिन्न प्रकृतिका साना ठुला मझौला सवारी साधनको सिट मापदण्ड बमोजिम यात्रु राखी सञ्चालन गर्न नसकिने। 3. कागजपत्र कर राजस्वमा बन्दाबन्दी अवस्थाको कर छुट लगायत नेपाल सरकारले घोषणा गरे बमोजिम छुट हुनुपर्ने र 1 वर्षसम्म जरिवाना नलाग्ने म्याद थप हुनुपर्ने। 4. बन्दाबन्दी अवस्थाको बिमा प्रिमियर छुट अवधिलाई समायोजन हुनुपर्ने। 5. उल्लेखित मागहरू तत्काल सम्बोधन भएमा यातायात व्यवसायी गाडी सञ्चालन गर्न सहमत हुने, अन्यथा सम्पूर्ण सार्वजनिक यातायातको चाबी सम्बन्धित निकायमा बुझाई यातायात व्यवसायीको लगानीको बचत पत्र व्यवसायीलाई दिई बाँकी ब्याङ्क ऋण समेतको जिम्मा नेपाल सरकारले लिई सार्वजनिक यातायात नै सरकार मातहत सञ्चालन हुने गरी सरकारद्वारा राष्ट्रियकरण गर्न माग गर्दछौँ। होमप्रसाद अधिकारी अध्यक्ष, भरत नेपाल महासचिव, सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपाल, केन्द्रीय कार्यालय काठमाडौँ, मिति 2077 3 26 गते।